हरेक ठूलो कम्पनीको सुरुवात सानो सपनाबाट हुन्छ।
त्यो सपना सङ्घर्ष, मेहनत र साहसले भरिएको हुन्छ।
यो कथा हो सपना देख्नेहरूको।
कार्यक्रम Startup Saga, one idea, one risk, one story.
आमा, छोरी अथवा बुहारीले भान्सामा बनाउने अचारलाई व्यवसायको रूप दिएर एउटा छुट्टै ब्रान्ड बनाउनु चान्चुने कुरा होइन। त्यसमा पनि पढे लेखेको तन्नेरी छोरो र अनुभवले खारिएकी आमाको सहकार्य जोडिँदा त्यसले कस्तो रूप लिन सक्छ भन्ने उदाहरण बनेको छ घरको अचार। आज हामीसँग हुनुहुन्छ घरको अचारका को फाउन्डर रोहन श्रेष्ठ सर। सर, स्वागत छ यहाँलाई कार्यक्रम स्टार्टअप सागामा। नमस्ते।
हजुर नमस्ते, धन्यवाद बोलाउनु भएकोमा।
सर्वप्रथम हजुरले आफूलाई चिनाउँदा चाहिँ कसरी चिनाउन चाहनुहुन्छ?
म चाहिँ अब एज अ बिजनेसम्यान नै भनौँ न। मैले चाहिँ अब कलेजमा पनि बिजनेस नै पढेको, म्यानेजमेन्ट, अनि पछि मास्टरमा पनि बिजनेसै पढेको। अनि पहिलादेखि अब यो रिलेटेड अलि इन्ट्रेस्ट थियो, त्यसले गर्दाखेरि अब एज अ बिजनेसम्यान नै भनौँ।
घरमा बनाइने अचार विशेष गरी होइन, सबैको घर घरमा चाहिँ आफ्नो लागि अचार आफै बनाउनुहुन्छ र पनि तपाईँहरूले चाहिँ घरको अचार भनेर नाम राखेर घरको स्वादमै होला मेबी यो अचार बिजनेस स्टार्ट गर्ने आइडिया तपाईँलाई कसरी आयो अनि र यसलाई कसरी सुरुवात गर्नुभयो त्यसको बारेमा बताउनुहोस्।
हजुर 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 अँ हो अँ हो। खास चाहिँ सुरुमा चाहिँ घरमै बनाउने भएर चाहिँ घरको अचार नाम आयो होइन।
हजुर,
अनि हामीले अब स्टार्ट गर्ने आइडिया चाहिँ कसरी आएको थियो भन्दाखेरि चाहिँ हाम्रो कलेजको चाहिँ एउटा प्रोजेक्ट हुन्थ्यो कि, त्यसमा चाहिँ अब बिजनेस आइडिया लिएर आउनु पर्ने अनि सानो प्रडक्टको प्रोटोटाइप निकाल्नु पर्ने, प्रडक्ट कस्तो छ भनेर एउटा देखाउने प्रोटोटाइप बनाउनु पर्ने हुन्थ्यो। अनि त्यसबाट नै आएको। अब त्यो कलेजको प्रोजेक्टमा चाहिँ हामीलाई नेपालमा बन्ने सामान जुन कि नेपालमै धेरै जस्तो इन्ग्रिडियन्ट्स कुन कुन पाउँछ त्यसले नै बन्नुपर्ने, अनि त्यसको चाहिँ जुन विदेशमा पनि राम्रो मार्केट लिन सक्ने, अर्को चाहिँ अनलाइन इ कमर्सको थ्रुबाट प्रचार प्रसार अरू बिक्री वितरण गर्न मिल्ने प्रडक्ट चाहिँ बनाउनु पर्ने थियो। अनि सबैको अलिअलि हेर्दा चाहिँ अचार हुन आयो, अनि त्यसरी स्टार्ट भएको। अनि बिस्तारै एज अ हबीबाट स्टार्ट भएको। अनि ममले पनि फुड रिलेटेडै ट्रेनिङ लिनुभएको थियो कि, अनि त्यसपछि चाहिँ बिस्तारै सुरुमा चाहिँ एउटा प्रोटोटाइप निकाल्यो, त्यसपछि थोरै थोरै सर्कलहरूलाई स्याम्पल टेस्टिङको लागि दियो, त्यसपछि चाहिँ तपाईँको अलिकति अनलाइनमा कस्तो हुँदो रहेछ भनेर एउटा सानो सर्कललाई बेची हेऱ्यो, त्यसरी स्टार्ट भएको।
सुरुमा आमा कमलालाई छोराको यो सोच अलि अनौठो लाग्यो, तर रोहनको उत्साह र केही आफ्नै गर्नुपर्छ भन्ने अठोट देखेपछि उनले पनि साथ दिइन्। रोहनले बजार, प्रविधि र व्यवसाय सम्हाले भने आमाले आफ्नो अनुभव र हातको स्वाद, यही सहकार्यबाट जन्मियो घरको अचार। छोराले चाहिँ कलेजको प्रोजेक्ट, एज अ कलेजको प्रोजेक्ट चाहिँ यो बिजनेस गरौँ मम्मी भन्दाखेरि, अनि त्यस पछाडि हजुरले चाहिँ आफ्नो छोरालाई सपोर्ट गर्दाखेरि चाहिँ अचारको बिजनेस चाहिँ टिक्दैन कि जस्तो लागेको थियो कि के छ?
हजुर हजुर। होइन, त्यो पहिला चाहिँ नि छोराले अचारको बिजनेस भन्दाखेरि अलिकति अजिब जस्तो, अहिलेको जेनजी बच्चाहरूले त्यो माथि अचारको बिजनेस यत्रो पढेर होइन कसरी गर्छ त अचारको बिजनेस भनेर। अब हामी त पहिला अर्कै बिजनेस गरेर इलेक्ट्रोनिक बिजनेस गरिरहे, अचारको बिजनेस गर्दा गर्छु भन्दाखेरि अलिकति मेरो छोराले के सोच्यो त यो भने जस्तो पनि भएको थियो। तर जुन मैले आज भोगाइ चाहिँ नि, जुन हामीले छोरालाई दिनुपर्ने आइडिया, अब सानो चिजले नै ठुलो हुन्छ भन्ने कुरा हामीले सिकाउनु पर्ने ठाउँमा उल्टो चाहिँ छोराले चाहिँ हामीलाई सिकायो कि ए सानोबाट पनि ठुलो बिजनेस हुन्छ रहेछ नि त भन्ने कुरा चाहिँ त्यो सिकाइ चाहिँ आज प्रुफ भएको छ।
आज प्रुफ भएको छ। कुनै दिन थियो त्यस्तो जस्तै आमालाई डाउन फिल भएको हुन्छ नि, यो बिजनेस त हुँदैन कि बाबु भने जस्तो मम्मीलाई फिल भएको, अथवा हजुरको छोरालाई त्यो फिल भएको, अनि दुईजना मध्ये कसैलाई पनि फिल भएको अनि एक अर्को मान्छेले मोटिभेसन गरेर ओभरकम हुनुभएको
त्यस्तो त्यो चाहिँ नि बढी चाहिँ नि मलाई त्यस्तो हुन्थ्यो, किनभनेदेखि हामी अब एउटा छोरालाई यस्तो अचार काम गऱ्यो कसैले सोच्यो भने मलाई अलिकति रौँठाडो जस्तो कि के काम गरेँ भन्दा त अचारको काम गरेँ भनेर मलाई त्यति मन नलागेको छोराले त्यस्तो काम गर्दाखेरि। अब पहिला काम गर्दाखेरि त गाह्रो छ नि त, मासु ल्याउनु पऱ्यो, मसला बनाउनु पऱ्यो, हरेक चिज गर्नु पऱ्यो, आफै जानु पऱ्यो। अब यस्तो चिज फर्स्ट टाइम गर्दाखेरि त स्टाफहरूलाई अराउनु भएन, आफै क्वालिटी छानेर ल्याउनु पऱ्यो। यस्तो गर्दाखेरि चाहिँ आफूलाई चाहिँ नि यो काम नगरौँ कि क्या हो, यस्तो अलिकति झन्झटिलो काम भने जस्तो फिल चाहिँ भएको थियो।
जस्तो लागेको थियो।
होइन हुन्छ गर्नुपर्छ यस्तो भन्ने उसलाई चाहिँ नि त्यस्तो मलाई दिन्थ्यो, उसले चाहिँ नि मलाई मोटिभेसन गर्थ्यो, होइन गर्नुपर्छ यस्तो गरेर के हुन्न, ठुलै मात्रै काम होइन भन्ने कुरा उसको कन्सेप्टमा चाहिँ थियो, छोराको कन्सेप्टमा चाहिँ नि।
हजुर,
अब कसैले सोध्यो भनेदेखि कस्तो हुन्थ्यो भनेदेखि हामीलाई चाहिँ नि अलिकति सानो काम जस्तो फिल हुन्थ्यो पहिला।
हजुर।
बरु तर छोराले चाहिँ गर्वका साथ होइन म यो काम गर्छु, यो काम राम्रो हुन्छ भनेर उसलाई चाहिँ गर्व थियो।
त्यसो भए हजुरको आइडियामा चाहिँ हजुरको मम्मीको एकदम 100% साथ छ।
हजुर हजुर, एकदमै।
स्टार्टिङमा चाहिँ मम्मी आफैले अचार बनाउनु भएको थियो कि अथवा स्टाफबाट बनाउनु भयो कि कसरी हजुरहरूले अचार बनाउनु भएको थियो?
सुरुमा चाहिँ हामीले आफैले नै बनाउँथ्यौँ, फ्यामिलीको सबैजना मिलेर। हाम्रो चाहिँ अब त्यस्तो बिजनेस चाहिँ एज अ हबी मात्रै गरिरहेको थियौँ सुरुको स्टार्ट गरेको 2-3 वर्ष चाहिँ। त्यो अब कस्तो थियो मार्केट, अहिले जस्तो अब अचारको एकदमै बुमिङ मार्केट पनि थिएन। अचार हामीले अनलाइन बेच्ने त हामी अनि अर्को एउटा सानो एउटा दुइटा मात्रै प्लेयर्सहरू हुनुहुन्थ्यो। त्यति बेलामा चाहिँ अब कतिको स्कोप थियो नै सर्टन थिएन। त्यसैले त्यति बेला चाहिँ एज अ पाइलट प्रोजेक्ट थोरै क्वान्टिटीमा हामीले आफैले बनाइरहेको थियौँ, आफ्नै आफ्नै अनि फ्रेन्ड सर्कल अनि थोरै थोरै अनलाइनमा सेल्स गर्नको लागि चाहिँ त्यसरी स्टार्ट भएको।
आफ्नैको लागि मात्र बनाइरहनु भएको थियो। कति बेला चाहिँ अलिकति यो बिजनेसलाई अलिकति एक्सपान्सन गर्नुपर्छ, यो स्टार्टअपलाई अझै ठुलो बनाउनुपर्छ भन्ने फिल भएर अनि कहिलेदेखि चाहिँ हजुरहरूले चाहिँ यसलाई बिजनेस बनाउनु भयो त?
खासमा चाहिँ मेरो ठ्याक्कै ब्याचलर सकेपछि चाहिँ कोभिड भएको थियो। अनि कोभिडमा चाहिँ यस्तो यो अनलाइनबाट अर्डर गर्ने सिस्टमहरू प्लस अनलाइन पेमेन्टहरू चाहिँ एकदमै ट्रेन्ड बढाएको थियो कि। पहिला पहिला भर्खर भर्खर आउने बेलामा मान्छेले कसरी अनलाइनमा अर्डर गर्ने नै थाहा हुँदैन थियो। कोभिड पछि चाहिँ अब बाध्यताको कारण सबैजनाले अनलाइनबाटै अर्डर गर्नुपर्ने, मान्छेहरू घरबाट बाहिर निस्किन पाउँदैन थियो। त्यसले गर्दाखेरि चाहिँ मार्केट सिचुएसन पनि त्यस्तै हुँदै गयो, प्लस साइड बाई साइड त्यो डिमान्ड पनि राम्ररी आउन थाल्यो कि। त्यसबाट चाहिँ अब फुल्ली फ्लेज बिजनेस नै गर्नुपर्छ, अब त्यही अनुसार टिमहरू हायर गरेर कसरी गर्न मिल्छ भनेर चाहिँ हामी त्यही अनुसार स्टार्ट गरेर।
घरको अचारलाई अरूभन्दा फरक बनाउने कुरा भनेको यसको स्वादसँगै ग्राहकसँगको आत्मीय सम्बन्ध हो। ग्राहकको रुचि अनुसार पिरो वा अमिलो कम बढी गर्ने, टिमुरको मात्रा मिलाउनेदेखि विशेष आवश्यकता अनुसार अचार तयार गर्ने प्रयास उनीहरूले गर्दै आएका छन्। यही अपनत्वका कारण ग्राहक एकपटक आएर फेरि फर्किने गर्छन्। अचार खाने भन्दा बेच्ने बढी जस्तो भइसक्यो कि हरेकले टिकटकबाट, हरेकले फेसबुकबाट, आफ्नो आफ्नो अकाउन्टबाट अचारको बिजनेस सुरु गरिरहनु भएको छ।
हजुर हजुर, त्यो हो। हजुर।
यस्तो समयमा चाहिँ घरको अचारलाई चाहिँ अरूभन्दा एकदमै फरक घरकै स्वादमा बनाउनको लागि चाहिँ हजुरहरूले चाहिँ कस्तो स्ट्राटेजी अप्नाउनुहुन्छ?
अहिले चाहिँ नि मान्छेले कस्तो गरिरहेछ भनेदेखि धेरै अब टिकटकबाट पनि अब रेसिपी पनि आफूले सिक्नै नपर्ने भइसक्यो। सबैले सेयर गरिरहेछ, ल जाने पनि नजाने पनि बनाइदेऊ, बनाऊ बेचिदेऊ, एक ब्याच दुई ब्याच बनाएर बेचिदिएमा केही हुँदैन, भोलिको दिनमा टिकोस् नटिकोस् मतलब भएन, आज फ्लो होस् चलोस्।
चलोस्।
तर हाम्रो त्यस्तो होइन, हामी जति नै भए पनि हाम्रो चाहिँ एउटा फ्यामिली जस्तो। आज कतिजना गेस्ट आउनुहुन्छ त मेरो घरमा, उहाँलाई कति बनाउनु पर्छ त, हामीलाई त्यो फिल भइसक्यो, हामीलाई त्यो आइडिया भइसक्यो। हामीले थोरै थोरै ब्याजमा बनाउँछौँ होइन। आज कतिजना कस्टमर आज सबै हामीलाई थाहा भइसक्यो नि त, को कस्टमरले के खानुहुन्छ, पिरो बढी खाने कस्टमर हुनुहुन्छ कि पिरो कम खाने कस्टमर हुनुहुन्छ कि, त्यो अनुसारले आफ्नै फ्यामिलीलाई बनाएको जस्तो हामीले त्यस्तो किसिमले फ्लो गरिरहेको छौँ बजारमा। त्यो भएर अलिकति हजुर हजुर अब कुनै प्रेग्नेन्ट हुनुहुन्छ भनेदेखि मलाई टिमुर नाइ है, टिमुर नभएको बनाइदिनु भन्ने हुन्छ।
कस्टमरहरू चाहिँ रेपिटेड हुनुहुन्छ त्यसो भए एकदम धेरै भन्नुहुन्छ।
त्यस्तो भएर हाम्रो अब इमोसनली मायाको हिसाबलेबाट पनि हाम्रो घरको अचारलाई त्यो राम्रै भइरहेछ।
कस्टमरबाट पाएको सबैभन्दा राम्रो रेस्पोन्स चाहिँ के हो जस्तो लाग्छ, के चाहिँ पाउनु भएको छ त?
हजुर, पहिला त हामीलाई धेरै नै राम्रो सुन पाइरहेछ। अब कति कस्टमरहरू मेरो घरमा खाना पस्के, अब अलि नजिकैको खाना पस्किरहेछ मेरो मम्मीले, म यहाँ अचार लिन आएछु, दौडेर आउनुहुन्छ, मलाई यो अचार नभइकन हुँदैन, म खाना पस्किएको खाना छोडेर यहाँ अचार किन्न आउँदैछु, खानालाई यो अचार चाहिन्छ चाहिन्छ, त्यसो भन्नेहरू कस्टमर हुँदा कति ह्याप्पी हुन्छ भन्नु न।
खानालाई यो अचार चाहिन्छ चाहिन्छ भन्नुभयो। अहिले चाहिँ हजुरहरूको यो घरको अचारमा चाहिँ कति थरीका अचारहरू पाइन्छन्, के के पाइन्छन्?
हजुर, अब हामीसँग त 10-12 थरी नै छ, भेज ननभेज दुवै छ। अब बफमा छ चिकन मटनदेखि लिएर पोर्क सबै छ। अब तपाईँको मुलाहरू लप्सीहरू छ, 10-12, हजुर 10-12 थरी नै अचारहरू छ।
आमाहरू अचार छ।
हजुर,
अहिले चाहिँ यो अचारको मार्केट चाहिँ नेपालमा मात्रै सीमित छ कि बाहिर बाहिर पनि मगाउनुहुन्छ?
हाम्रो बाहिर पनि प्रायः जस्तो हाम्रो चाहिँ नि अब एक त घरको अचार भनेर अलिकति घरको अचार भनेपछि एक चाहिँ इमोसन होइन, माया जस्तो पनि भयो। अब बाहिर जानेहरूले कोसेलीको रूपमा धेरै लान्छन् अचारहरू। अब हामी पनि यताउता यस्तो गिफ्ट दिनु पऱ्यो भनेदेखि अचार अहिले त धेरै चलिसक्यो, गिफ्ट दिनेलाई अचारै गिफ्ट दिने। अब बाहिर कोसेली के पठाउँ के पठाउँ भइरहेको हुन्छ नि त।
अब यहाँको अचार त्यहाँ खानु पाउँदा अलिकति घरमै पुगेको फिल हुन्छ उहाँहरूलाई नै, यस्तो माया गरेर बनाएको, आमाले बनाएको, दिदीबहिनीले बनाएको जस्तो फिल हुन्छ। त्यही भएर बढी बाहिरै जान्छ हाम्रो अचार।
अहिले चाहिँ यो अचार कस्तो छ? यो अचारको पुरै व्यवसाय टिमदेखि लिएर फाइनेन्सदेखि लिएर तपाईँको सपना कस्तो थियो अनि कतिको सपना, आफ्नो सपना चाहिँ कतिको पुरा भयो त अहिलेसम्म?
इनिसियली हामीले स्टार्ट गर्ने बेलामा चाहिँ अनलाइनबाट गरेको थियौँ। अनि त्यति बेला चाहिँ त्यस्तो स्केलमा जाने भनेर सोचेको थिएन। एज हुन्छ नि गर्दै गयो, त्यसपछि नै अब स्केलको बारेमा पनि सोच्यो। अहिले चाहिँ लगभग हाम्रो कतिजना 8-10 जना जति स्टाफ हुनुहुन्छ हाम्रो, बनाउनेदेखि लिएर सेल्स ह्यान्डलिङ गर्नेदेखि लिएर डेलिभरीदेखि लिएर पसलमा बस्नेसम्म। अनि अरू अरू चाहिँ कुनै कुनै अब फ्रिलान्सर, जस्तै अब मार्केटिङ हेर्ने फ्रिलान्सर हुनुहुन्छ, त्यसरी नै कामहरू डिभाइड गरेको छ। अनि अर्को भनेको चाहिँ तपाईँको यसको ग्रोथ चाहिँ अहिले जस राम्रै छ भनौँ न। तपाईँको हामी 2018बाट स्टार्ट गरेको थियौँ अनि राम्ररी गर्न थालेको चाहिँ 2020 2021बाट, जस ग्रोथ फेजमै छ।
हजुर, ग्रोथ छ। सबैभन्दा गाह्रो चिज चाहिँ के जस्तो लाग्छ हजुरलाई? कस्टमर ल्याउन गाह्रो हो कि अथवा टिममा कामहरू बाँडफाँड गर्न गाह्रो हो कि, सबैभन्दा गाह्रो चाहिँ के हो जस्तो लाग्छ?
दुवै गाह्रो हो, अब सजिलो त खास केही पनि छैन होइन। कम्पनी चाहिँ खास अब रुख जस्तै हो कि, तपाईँको रुट्सहरू जराहरू भनेको टिम भयो, माथि भनेको अब कस्टमरहरू, मार्केटिङ भयो। जति नै तपाईँले डिप जानुपर्छ त्यति नै माथि जानुपर्छ, जति नै कस्टमर धेरै लिनलाई त्यही अनुसारको टिम, त्यही अनुसारको सिस्टम राम्ररी फैलाउँदै बिल्ड गर्दै जानुपर्ने हुन्छ। त्यसैले योभन्दा यो सजिलो भन्ने नै हुँदैन कि, यसले यसलाई हेल्प गर्ने हो कि, सिम्पल त्यस्तो हो।
फर्स्ट कस्टमर चाहिँ कस्तो खालको हुनुहुन्थ्यो अनि उहाँ आउँदाखेरिको फिलिङ्स, फर्स्ट कस्टमर जस्तै यहाँ घरको अचारबाट अचार लेख्नुभयो, त्यो फिलिङ्स चाहिँ कस्तो थियो त्यो सेयर गर्नुहोस्।
हो, हजुर हजुर। हाम्रो चाहिँ त्यो 2018को अप्रिलतिर फर्स्ट कस्टमर थियो। हाम्रो फ्रेन्ड सर्कल अनि फ्यामिलीहरू बाहेक चाहिँ अब नचिन्ने मान्छे जेनरल अडियन्सबाट चाहिँ त्यो चाहिँ हामीले त्यो सोसियल मिडियाबाटै हाम्रो अब प्रडक्टहरूको बारेमा राख्ने बेलामा उहाँले अर्डर गर्नुभएको थियो 2-3 बट्टा, त्यो चाहिँ एकदमै रमाइलो लागेको थियो हाम्रो चाहिँ। म चाहिँ यो गर्नुभन्दा अगाडि चाहिँ अरू पनि अनलाइनमा इलेक्ट्रोनिक सामानहरूको बिजनेस गर्थेँ स्मल स्केलमा, पार्ट टाइम बिजनेस जसरी। त्यसले गर्दाखेरि चाहिँ मलाई जो सजिलै भयो, कसरी डेलिभरी पठाउनेदेखि लिएर पेमेन्टको सिस्टमहरूदेखि लिएर जो सजिलै भयो। अनि हामीले पठाउँदा साथै डेलिभरी गरिसकेपछि भोलिपल्टै हामीसँग कस्टमरलाई फिडब्याक लियौँ, के के इम्प्रुभ गर्नुपर्छ कि के छ, सर्भिसदेखि प्रडक्टसम्म, अब हाम्रो डेलिभरी ठिक छ कि छैन, प्रडक्टमा अब के के चेन्जेस गर्दा राम्रो हुन्छ, हुन्छ नि, लेभलमा तपाईँले चाहे के के खोजेको इन्फर्मेसन सबै छ कि छैनदेखि लिएर सबै त्यही अनुसार फिडब्याक कलेक्ट गर्दै प्रडक्ट चेन्ज गर्दै त्यही प्रोसेसबाट अगाडि बढ्यो।
अहिले चाहिँ नेपालमा स्टार्टअपको इकोसिस्टम एज अ हजुर स्टार्टअप गर्ने इन्टरप्रेनर्सको हिसाबले कस्तो देख्नुहुन्छ?
हजुर, अहिले त इकोसिस्टम एकदमै राम्रो छ तपाईँको। अहिले चाहिँ स्टार्टअप गर्नलाई चाहिँ राम्रै छ, किनभने अब एडभर्टाइजिङ गर्नलाई त्यस्तो पहिला जस्तो गाह्रो छैन। पहिला हामीले बिजनेस स्टार्ट गर्नुभन्दा अगाडि त डिजिटल मिडिया थिएन, ट्रेडिसनल अब न्युज पेपर अब प्याम्पलेट्सहरू हुन्छ कि त्यसरी नै प्रचार प्रसार गर्नु पर्थ्यो। आफ्नो के बेचिरहेको अरूलाई सुनाउनै गाह्रो हुन्थ्यो। अहिले त अब धेरै सोसियल मिडियालेदेखि लिएर अहिले सोसियल मिडिया धेरैजनाले चलाउने पनि भयो, अनि अहिले बिस्तारै पहिलाभन्दा विश्वास पनि बढ्दै गएको छ। धेरैजना प्लेयर हुनुहुन्छ, उनीहरूले आफ्नोबाट इनपुट दिएको छ, त्यसले गर्दा सिस्टम नै अलिकति राम्रो भएको छ। त्यसले गर्दाखेरि स्टार्ट गर्न चाहिँ खासै गाह्रो चाहिँ छैन। अब त्यो अब सस्टेन गर्नलाई, लङ टर्म गरेर ग्रो गर्नलाई चाहिँ अब त्यो त अब आफ्नोमा पनि भर पर्छ, अब धेरै कुरामा इफेक्ट गर्छ त्यसले चाहिँ।
अहिले चाहिँ अहिले चाहिँ स्टार्टअप बिजनेसहरू स्टार्ट हुन्छन् अनि त्यसपछि केही समयपछि बन्द हुन्छ क्या, सस्टेनेबल हुन एकदमै गाह्रो छ।
हो हो।
सबैभन्दा मेन कुरा चाहिँ के हो जस्तो लाग्छ क्या सस्टेनेबल हुनको लागि, हजुरलाई के लाग्छ?
अब सस्टेनेबल हुनलाई अब धेरै अब मेनमा चाहिँ म अब तिनवटा कुरा भन्छु होइन। एउटा चाहिँ अब सस्टेनेबल गर्ने बेलामा मान्छेले आफ्नो कस्टिङ कसरी राखेको छ। कोही कोहीले चाहिँ अब म मात्रै छु, म बरु थोरै मार्जिन लिएर काम गर्छु भनेर थोरै मार्जिन लिएर स्टार्ट गरे हुन्छ, अनि भोलिपल्ट सबै आफैले गर्न सक्दैन, त्यही अनुसार मार्जिन बनाउने बेला प्राइस महँगो भयो, त्यो गरेपछि मार्केटले पहिला त तपाईँले यतिमा बेचिराख्नु भएको थियो, अब त महँगो भयो भने नलिएर बिजनेस डाउन हुने, त्यो एउटा छ। अर्को भनेको चाहिँ कोही कोहीले चाहिँ एकदमै पार्ट टाइम जसरी हुन्छ नि, एकदमै क्विक क्यासको लागि मात्रै पनि बिजनेस गर्ने हुन्छ कि। अहिले चाहिँ बिजनेस कस्तो छ भन्दाखेरि स्टार्ट गर्न पनि सजिलो, बन्द गर्न पनि सजिलो। अनि त्यसले गर्दाखेरि चाहिँ मान्छेले अब आफूले चाहिने नलेजहरू नभइकन, अब आफ्नो प्यासन के हो थाहा नभइकन पनि जम्प इन गरेर पनि त्यस्तो हुन्छ।
अर्को भनेको चाहिँ अब प्रपर सिस्टम, प्रपर अब रिसोर्सेस नभइकन अब कुनै कुनै बिजनेस गर्नलाई धेरै पुँजी चाहिन्छ, कुनै कुनै गर्नलाई थोरै चाहिन्छ, कुनै कुनैलाई एकदमै धेरै पैसा चाहिन्छ, कुनै कुनैलाई एकदमै धेरै मान्छे चाहिन्छ। त्यो राम्ररी मिसम्याच भएको भएर चाहिँ त्यो फेल हुन सक्ने, सस्टेन नभएको हुनसक्छ मेरो ओपिनियनमा चाहिँ।
हजुरको हजुरले चाहिँ आफै पनि एकदमै युथ हुनुहुन्छ हजुर, होइन?
हजुर हजुर, हो।
जेनजी एजको मान्छे हुनुहुन्छ। जेनजी एजका युवाहरूलाई चाहिँ स्टार्टअप, जो स्टार्टअप गर्न चाहन्छन्, इन्टरप्रेनर्स बन्न चाहन्छन्, उनीहरूलाई चाहिँ एडभाइस दिनु पर्यो भने के गर भन्नुहुन्छ?
अहिले नै एडभाइस दिनुपर्ने सिचुएसनमा त आएको छैन, तर पनि अब हाम्रोमा चाहिँ के हुन्छ भन्दाखेरि कतिजना चाहिँ केही रिसर्च नगरिकन डाइरेक्ट स्टार्ट गर्ने पनि हुन्छ, त्यो पनि गर्नु भएन। कोही कोही चाहिँ एकदमै धेरै रिसर्चमा एकदमै धेरै इन्फर्मेसन मात्रै कलेक्ट गर्ने तर स्टार्ट चाहिँ नगर्ने, त्यस्तो हुन्छ कि। कोही कोही चाहिँ स्विमिङ कसरी सिक्छु भनेर मजाले पढ्ने, स्विमिङ पुल नजाने हुन्छ। कोही कोही चाहिँ केही नथाहा पनि डाइरेक्ट डाइभ हान्ने हुन्छ, त्यो जस्तो लाग्छ मलाई चाहिँ। त्यसैले अब आफूले ब्यालेन्स गरेर जानुपर्छ।
हामीलाई आफ्नो अमूल्य समय दिएर आफ्ना आइडियाहरू, सिकाइहरू, भोगाइहरू स्टार्टअपको बारेमा बताउनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुर,
Thank you so much.
हस् हस्, thank you.